दर्शकबिन नमस्कार। केपी शर्मा ओलीले हिजो मात्रै मन्त्रीमण्डल हेरफेर गर्नुभयो र हिजो उपप्रधान सहित मन्त्रालयमा राजेन्द्र महत्तोलाई नियुक्ति गर्नुभयो। राजेन्द्र महत्तो बेला बेलामा राष्ट्रियताको विषयमा नेपालमाथि आँच आउने खालको अभिव्यक्ति दिएर सधैँभरि नेपाली जनताको माझमा विवादित हुनुहुन्छ र नेपाली जनताले आलोचना गर्दै आएका छन्। हिजो मन्त्रीमण्डल विस्तार गरे लगत्तै र मन्त्री पदको पद ग्रहण भार ग्रहण गरेसँगै उहाँले अभिव्यक्ति आलोचित भयो, उहाँले दिएको अभिव्यक्ति। त्यसको विरुद्धमा अनेरा सोभिउले आज राजेन्द्र महत्तोको पुतला जलायो बानेश्वरमा र प्रहरीले उहाँहरूलाई गिरफ्तार गर्यो र महेन्द्र पुलिस क्लबमा लगेर 3 घन्टा हिरासतमा राख्यो। हिरासतमा पुगेर आइसके पछाडि यति बेला हामी सुदेश पराजुलीसँग छौँ। उहाँ अनेरा सोभिउका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। अध्यक्ष नमस्कार।
नमस्ते, धन्यवाद।
अनेरा सोभिउ सधैँभरि राष्ट्रियताको पक्षमा दरखहरूमा उभिएर सधैँभरि आउँछ। तपाईँले राष्ट्रियताको विषयमा यसरी तपाईँले आवाज उठाइरहँदा तपाईँलाई बारम्बार नेपाल प्रहरीले दमन गर्छ र हिरासतमा लिन्छ। यसो गर्दा तपाईँलाई मनमा अलिकति कस्तो अनुभूत हुन्छ?
यो आज जुन ढङ्गले राज्यको तर्फबाट, सरकारको तर्फबाट नाङ्गो नाच प्रदर्शन भयो राष्ट्रियताको सन्दर्भमा, भर्खरै हिजो मात्रै नियुक्ति भएका उप प्रधानमन्त्री राजेन्द्र महतोले बहुराज्य बहुराष्ट्र मुक्ति अभियान सञ्चालन गर्ने जुन यो अभिव्यक्ति नेपाली जनताका निम्ति, नेपालको सार्वभौमसत्ता सम्पन्न मुलुकका निम्ति अत्यन्तै खेद, नेपाललाई टुक्राउने कोसिस गरिरहेका छन्। सरकारमा बसेर राज्यलाई चाहिँ विभाजन गर्ने को अभिव्यक्तिका विरुद्धमा तमाम विद्यार्थीहरू छन्, तमाम चाहिँ नेपाली जनसमुदाय छन्। यस्तो कोरोनाको करमा पनि हामी यो अभिव्यक्तिको विरुद्धमा सडकमा उभिएर उनको पुतला दहन गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सरकार पनि आज यो चाहिँ अहिले केपी ओलीले नेतृत्व गरेको सरकार पनि राष्ट्रियताको सन्दर्भमा अत्यन्त नाङ्गो नाचको ढङ्गले चाहिँ अगाडि बढेको छ र आज केपी ओलीको खोक्रो राष्ट्रवाद राजेन्द्र महतोको काँधबाट उदाङ्गो भएको कुरा चाहिँ सर्वविदितै आम नेपाली जनतालाई, आम चाहिँ देशभक्त चाहिँ राष्ट्रप्रेमी जनताहरूलाई थाहा भयो। त्यसो भएको नाताले हामी के भन्न चाहन्छौँ भने राजेन्द्र महतोहरू आज जुन ढङ्गले सरकारमा सामेल भए, कसैको प्रभुको पाउमा लम्पसार परेर नेपाल देशलाई विभक्त गर्ने, नेपालको हिजोको चाहिँ त्यो एकतालाई, युनिटीलाई, नेपाली जनताको युनिटी, नेपालको युनिटीलाई खलल पुर्याउने जुन काम गरेका छन्, यसका विरुद्धमा अनेरास्ववि सडकमा उभिएको छ र हामी यो निन्दनीय कार्यको, यो सरकारको निन्दनीय चाहिँ खोक्रो राष्ट्रवादको चाहिँ देशभरि आन्दोलनको उद्घोष गर्छौँ।
यो साह्रै जटिल विषय हो, यो चान्चुने कुरा होइन कि नेपालका उप प्रधानमन्त्रीले देश टुक्र्याउँछु भनेर दिएको अभिव्यक्ति सानो कुरो होइन। तर पनि तपाईँहरू अनेरा सोभिउ बाहेकले यहाँ कतै केही कार्यक्रम गरेको देखिएन र तपाईँहरूलाई पनि नेपाल प्रहरीले साथ दिन, यस्तो बेलामा तपाईँको मन रुँदैन सुदेशजी, यो राष्ट्रियताको विषयमा यसरी सबै समुदाय चुप लाएर बस्दा?
होइन, सबै नेपाली जनताहरू यो कुराको विरुद्धमा हुनुहुन्छ। आज जुन ढङ्गको स्वास्थ्यमा सङ्कट देशमा चाहिँ नि देखा परेको छ, यो स्वास्थ्यको कारणले आम नेपाली जनताहरू सडकमा उभिन पाउनु भएको छैन। तर प्रत्येक नेपालीको मन रोको छ कि नेपाल जस्तो देशलाई कहिले पनि चाहिँ कुनै देशको अधीनमा नबसेको नेपाल स्वतन्त्र भएको देशलाई आज सरकारको राज्यको तर्फबाट विभक्त हुने जुन अभिव्यक्ति आएको छ, यसले सम्पूर्ण नेपालीको मन रोको छ, सम्पूर्ण देशभक्तको मन रोको छ। त्यसो भएको कारणले आज हामीले उसको पुतला दहन गर्दै गर्दाखेरि राज्यको तर्फबाट, सरकारको तर्फबाट चाहिँ नेपाल पुलिसले जुन ढङ्गको चाहिँ हामीमाथि दमन गर्यो, आज चाहिँ हाम्रा साथीहरू गिरफ्तार भए, यो कुरा अत्यन्तै निन्दनीय छ। आज नेपाल सरकार, केपी ओलीले नेतृत्व गरेको सरकार नेपालको सार्वभौमसत्ता सम्पन्न मुलुकलाई बचाउन सक्दैन, यसलाई विभक्त गर्ने र प्रभुको भारतको इसारामा नेपालको चाहिँ राजनीतिलाई पुर्याउने काम भएको छ। यसका विरुद्धमा सम्पूर्ण नेपाली जनता उत्रिन्छन् र यो राष्ट्रलाई विभक्त गर्ने, नेपाल जस्तो मुलुकलाई विभाजन गर्ने, नेपालीहरूलाई विभाजन गर्ने ढङ्गले सरकारको तर्फबाट जुन अभिव्यक्ति आएको छ, राजेन्द्र महतोबाट जुन अभिव्यक्ति आएको छ, यसले तमाम नेपाली जनताको मन रोको कुरा तपाईँ हामीले देखेकै छौँ।
दर्शकबिन, त्यति मात्रै होइन, 22वटा जिल्लालाई नेपालबाट अलग गर्नुपर्छ भनेर अभिव्यक्ति केही समय अगाडि अभिव्यक्ति दिएका शरद सिंह भण्डारी पनि यति बेला नेपाल सरकारको मन्त्रीमण्डलमा अटाएका छन्।
सुरेशजी, तपाईँहरू अब यो आन्दोलनलाई कसरी अगाडि बढाउनुहुन्छ? तपाईँहरूले त्यो अभिव्यक्ति उहाँहरूले सच्याए मात्रै पुग्छ कि उहाँलाई मन्त्रीमण्डलबाटै निकाल्नुपर्छ भन्ने तपाईँको मुख्य माग हो?
यो मूलभूत रूपमा नेपाल अहिले जुन ढङ्गले संवैधानिक रिक्तताको परिस्थितिमा केपी ओलीले पुर्याउनु भयो, अब के अरे चाहिँ सार्वभौम सत्ता सम्पन्न संसद विघटन गर्नेदेखि लोकतान्त्रिक गणतन्त्रलाई मास्ने, सङ्घीयतालाई मास्ने, धर्मनिरपेक्षतालाई मास्ने र नेपालमा धार्मिक चाहिँ द्वेष निर्माण गरेर धर्मको आधारमा राजनीति गर्ने जुन किसिमको चाहिँ उद्घोष गरेर केपी ओलि अगाडि आउनुभएको छ, यसले गर्दाखेरि आज नेपालको राजनीति अब केही समयमा संवैधानिक रिक्तताको स्थितिमा पुर्याएर नेपाललाई भारतको इसारामा चलाउने, भारतको डिजाइनमा सेटिङमा चलाउने जुन किसिमको चाहिँ गतिविधि क्रियाकलाप चाहिँ अहिले केपी ओलीले नेतृत्व गरेको सरकारले गर्दैछ, यो कुरा अत्यन्तै निन्दनीय छ। र अब चाहिँ यो सरकार कसरी बनेको छ भन्ने कुरा पनि प्रष्ट भयो नि। राजेन्द्र महतो, महन्त ठाकुर दिनैपछि भारतको के चाहिँ एम्बेसी राजदूतावासमा जाने आउने गरिरहेका छन्। त्यो भारतीय राजदूतावासको आउने जाने उठबस भएको मान्छेलाई आज केपी ओलीको सरकारमा 15 जना सांसद छन्, 10वटा मन्त्रालय दिएको छ। 15 जना सांसदलाई 10वटा मन्त्रालय दिएर आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विभक्त गर्ने, नेपाल कम्युनिस्ट पार्टीलाई विभक्त गर्ने, चाहिँ नेपालको संविधानलाई विघटन गर्ने, संसदलाई विघटन गर्ने जुन किसिमको कदम भएको चालिएको छ चाहिँ यो सरकारले केपी ओलीले नेतृत्व गरिरहनु भएको छ। तपाईँले देख्नु मात्रै भयो नि, प्रदीप ग्यावली जस्तो मान्छेलाई चाहिँ फिर्ता बोलाउने, सरकारबाट बाहिर राख्ने र मोहन के अरे हाम्रो चाहिँ रघुवीर महासेठलाई उप प्रधानमन्त्री बनाएर चाहिँ परराष्ट्र मन्त्रीको जिम्मेवारी दिने, त्यो के का आधारमा चाहिँ त्यो जिम्मेवारी चाहिँ आज केपी ओलीले सुम्पिनु हो भन्दाखेरि कसै न कसैलाई दक्षिणपन्थी चाहिँ देशकोलाई चाहिँ रिझाउनका निम्ति, भारतलाई रिझाउनका निम्ति जुन किसिमको गतिविधि केपी ओलीले गर्नुभयो, अब तमाम नेपालीहरू, तमाम जनताहरू उठ्नुपर्छ। नेपाल बचाउने कि नबचाउने भन्ने लडाइँमा यो देशका जनताहरू उठ्नुपर्छ र राजेन्द्र महतोहरूले हिजोदेखि नै नेपाललाई भारतको इसारामा चलाउनका निम्ति ग्राइन्ड डिजाइन गर्दै आएका हुन्। हामीले सम्पूर्ण देखेकै कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हामी नेपालीहरू, देशभक्तहरू, हिजो राष्ट्रियताको कुरा गर्ने केपी ओलि, खोक्रो राष्ट्रवादको कुरा गर्ने केपी ओलि नागरिकता विधेयकसम्म आइपुग्दा उनको टाउकोदेखि शिरदेखि पुच्छरसम्म राष्ट्रियताको चाहिँ नाङ्गिएको छ। त्यसो भएको कारणले हामी सम्पूर्ण नेपाली जनता एकचोटि उठौँ। हिजो राजालाई ढालियो, आज केपी ओलीको अतिवादलाई ढाल्नु जरुरी छ र तमाम नेपाली जनताले लोकतान्त्रिक गणतन्त्र बचाउनका निम्ति हामी अगाडि बढ्नुपर्छ। यिनै कुरा चाहिँ आज तमाम नेपाली जनताको मनमनमा रहेको कुरा तपाईँको बिचमा राख्न चाहन्छु।
सुरेशजी, जस्तो नेपाल विद्यार्थी सङ्गठन र अनेरास्ववियु क्रान्तिकारी पनि यसको विरुद्धमा छ, उहाँहरूलाई के आन्दोलनलाई कसरी अगाडि बढाउन सुझाव दिनुहुन्छ र कसरी सङ्गठित हुन भन्नुहुन्छ? तपाईँ आन्दोलनको कसरी घोषणा गर्न चाहनुहुन्छ?
आज मात्रै मैले संयुक्त विद्यार्थीका सङ्गठनका साथीहरूलाई छलफल गरेको थिएँ। उहाँहरू पनि यो कदमको विरुद्धमा हुनुहुन्छ। उहाँहरू आज चाहिँ यो आन्दोलनमा आउन सक्नु भएन। भोलिदेखि हामी जोइन्टली यो आन्दोलनलाई उठान गर्नेछौँ र नेवी सङ्घको अध्यक्ष सभापति राजीव ढुङ्गानाजी, हाम्रो चाहिँ क्रान्तिकारीको अध्यक्ष रञ्जित तामाङजी लगायतका सम्पूर्ण विद्यार्थी सङ्गठनका चाहिँ साथीहरूलाई म गोलबन्द गर्दै अगाडि चाहिँ आन्दोलन अगाडि बढाउन चाहन्छु। र यो अहिले यति गम्भीर सङ्कट चाहिँ स्वास्थ्यको सङ्कट छ, जनताहरू विद्यार्थीहरू मारमा हुनुहुन्छ। अहिले डिस्टेन्स चाहिँ कायम गरेर हामी अगाडि बढ्नु पर्ने स्थिति छ। यस्तो बेलामा पनि हामीलाई राष्ट्रियता दुखेको छ, हाम्रो मन रोएको छ। त्यसो भएको कारणले आज चाहिँ हामीले आफ्नै सङ्गठनका साथीहरू लिएर सडकमा उभियौँ, राष्ट्रियताको झन्डा हामीले बोक्यौँ। राष्ट्रियताको झन्डा बोक्दै गर्दाखेरि आज पुलिसको दमन भयो, केपी ओलीको नाङ्गो नाच भयो। यसका विरुद्धमा हामी सबै सङ्गठनलाई चाहिँ गोलबन्द गर्छौँ, नेपाली जनतालाई गोलबन्द गर्छौँ र हामी अगाडि बढ्छौँ।
अनेरास्ववियुको एउटा समूह, ऐन महरको समूह उता केपी ओलि शर्मा पक्षमा छ भनेदेखि उहाँहरूले सधैँभरि हाम्रा केपी ओलि राष्ट्रवाद भन्थे, के यो राष्ट्रवाद अहिले उदाङ्गो भएको के अनेरास्ववियु अर्को पक्षले देखेन?
म तपाईँलाई जोड्न चाहन्छु, हिजो मण्डलीहरू पञ्चायतको पक्षमा, मण्डली विद्यार्थी सङ्गठन पनि पञ्चायतको पक्षमा कमल थापाहरू बोल्थे, तर पञ्चायत जोगिएन। आज केपी ओलीको पक्षमा सत्ताको भजन मण्डली गाउने, राष्ट्रियताको पक्षमा बोल्दै नबोल्ने, चुप नै नगर्ने ती नवमण्डलीहरूलाई मैले कुनै पनि प्रश्न गर्नु जरुरी छैन। तिनीहरूको इतिहास स्वाभाविक रूपमा समाप्त हुँदै अगाडि बढ्छ। मलाई त्यो कुरामा कुनै गुनासो छैन। जसले रक्तिम र लाल इतिहास जोगाउँछ, जसले क्रान्तिकारी इतिहास जोगाउँछ, इतिहासलाई सम्मान गरेर अगाडि बढ्छ। हिजोको हाम्रा अग्रजले खेलेको भूमिका, देखाएको बाटो हिजो गोरेटोमा अगाडि बढ्न तयार छौँ। तर केही झुन्डहरू, केही चाहिँ मान्छेहरू केपी ओलीको पाउ समातेर भारतलाई ढोग्न गइरहेका छन्। त्यस्ता मान्छे र व्यक्तिहरूको बारेमा कुनै तिनीहरूलाई प्रश्न गर्नेछ।
हुन्छ सुदेशजी, तपाईँ यो राष्ट्रभक्त यो आवाज।
सम्पूर्ण नेपालले साथ दिनुहुनेछ भन्ने विश्वासका साथ हामी सदैव तपाईँको साथमा रहने बाचा गर्दै धन्यवाद यहाँलाई।
धन्यवाद विनोदजी, यो महत्त्वपूर्ण समय यहाँ आइदिनु भयो। सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, आम विद्यार्थी समुदायलाई यो आन्दोलन आउनका निम्ति, लड्नका निम्ति, सामाजिक सञ्जालमा चाहिँ लाग्नका निम्ति केपी ओलीको यो अतिवाद चाहिँ खोक्रो राष्ट्रवाद, राजेन्द्र महतोको चाहिँ केपी ओलीको काँधमा चढेर राष्ट्र टुक्राउँदैछ, यसका विरुद्धमा उठौँ, जागौँ, लागौँ भन्ने कुरा गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद।